Guys, welcome to my YouTube channel. म विशाल पौडेल। आज चाहिँ हामी स्याटरडे हाम्रो डे आउटको बारेमा तपाईँहरूलाई देखाउँछौँ हैन। आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ पोखराको फेवातालको बिचमा रहेको तालबाराही हो हैन। अब बिचबिचमा अब हामी कता कता पस्छौँ हैन, त्यो चाहिँ हामी तपाईँहरूलाई भिडियोमा देखाउँछौँ। So stay tuned. अहिले चाहिँ हामी पोखरा इन्टरनेसनल एयरपोर्टभित्र इन्टर गऱ्यौँ है। हामी भाइ चाहिँ अब्रोड जान लागेको भएर भाइलाई ड्रप गर्न आएको। इन्टरनेसनल एयरपोर्टको भ्यू पनि हेर्नुहोस्, बाटो कस्तो छ होइन, मौसम क्लियर छ, यताबाट हिमाल पनि राम्रो देखिन्छ अरे। एकछिनपछि हामी त्यहाँ एयरपोर्टनिर पुगिसकेपछि सबै भ्यू देखाउँछौँ है त। Stay tuned. छाता लिएर आउनु भन्ने क्या हामीले, छाता लगाएर पठाएको।
ल ल जाऊ।
हामी आज पोखरा इन्टरनेसनल एयरपोर्टमा छौँ है। आज निकै नै क्लियर छ मौसम, हिमाल पनि देख्न सकिन्छ, हिमाल पनि देखाउनु न हल्का। भाइलाई चाहिँ अब्रोड जान लागेको भएर भाइलाई ड्रप गर्न एयरपोर्ट आएको है। एयरपोर्ट निकै नै ब्युटिफुल छ, तपाईँहरू भ्यू इन्जोय गर्न सक्नुहुन्छ एयरपोर्टको। तपाईँहरू ब्युटिफुल हिमालयको भ्यूहरू देख्न सक्नुहुन्छ पोखरा इन्टरनेसनल एयरपोर्टबाट। हे गाइज, हामी चाहिँ अब फेवातालमा आइसक्यौँ है। पूजन छ यहाँ, हामी तिनजना तालबारेसम्म जाँदैछौँ बोटमा चढेर, लाइफ ज्याकेट लगाएर है। So much fun. माथिपट्टिको टुप्पोमा चाहिँ देखिन्छ। हे गाइज, हामी चाहिँ अब फाइनली तालबाराही मन्दिरमा आइसकेको छौँ। लगभग 5 देखि 7 मिनट बोटिङ गरेर है। आज शनिबार भएको भएर होला निकै नै भिडभाड छ यहाँ, भिडभाड देख्न सक्नुहुन्छ।
बेसरी है।
ल एक सर्टमा है, एक सर्टमा। ठिक छ, ठिक छ। ल पानी आयो ल। गाइज, हामी चाहिँ तालबाराही आएर पूजा सुजा गरिसक्यौँ है। निकै नै बेर त्यहाँ लाइन देख्न सक्नुहुन्छ, निकै नै बेर लाइन बसेर पूजा गरियो। यहाँ चाहिँ मन्दिर निर्माण हुँदै रहेछ होइन, पुनर्निर्माण कार्यक्रम चलिरहेको रहेछ। अब चाहिँ हामी तालबाराहीबाट फर्केर जाँदैछौँ। अब बिचमा हामी चाहिँ कोटी होम पस्ने प्लान छ, हेरौँ अब कस्तो हुन्छ समय। बाँकी भिडियो अहिले देखाउँदा पूजा जाँदा।
यो चाहिँ हाम्रो कोटी होमको जाम हो। गाइस, हामी चाहिँ आज स्याटरडेको मौका पारेर कोटी होम आउन लागेको है, कोटी होम भिजिट गर्न आएको। निकै नै भिड रहेछ, ट्राफिक जाम एकदमै धेरै छ, पार्किङ गर्ने ठाउँ पनि छैन यहाँ है। भिड एकदमै धेरै भिड छ, बाटोमा खुट्टा टेक्ने ठाउँ पनि छैन, बाजा पनि बजिरहेको छ यहाँ। हामी चाहिँ फर्स्ट टाइम आएको आज। ल मम्मी, हजुरले हेर्दै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि। कोटी होम आउनु नपाए पनि भिडियो हेर्नु होला। हामी कोटी होमभित्र इन्टर गर्दैछौँ, भिड निकै नै छ।
वत्सल भगवानको, आनन्द कन्द भगवानको, सीतारामचन्द्र भगवान।
दामी शिवजीको मूर्ति बनाएको रहेछ यहाँ कोटी होममा।
लिएर यहाँ आउँछ, यहाँबाट फेरि त्यो फल लिएर जान्छ। यसरी नाटक गर्छ यहाँ आएर। यो आत्मा यहाँ रहन्छ। हामी सबै आत्माहरूको घर यो, चाहे नेपालमा बस्ने, अमेरिकामा बस्ने, अस्ट्रेलिया, युरोप, अफ्रिका, यो संसारभरि, यो पृथ्वीमा मात्रै मानव जीवात्माहरू यहाँ हो। अन्त कोही पनि मानव आत्मा अथवा कोही पनि प्राणीको अस्तित्व छैन। यो पृथ्वीमा रहने सबै जति पनि हामी मनुष्यहरू छौँ, सबैको घर कहाँ रहेछ? परमधाम। अनि यो हाड र मासुले बनेको शरीर त यहीँ नष्ट हुन्छ। हामी यहाँ केही समयको लागि मात्र यहाँ नाटक खेलिरहेका छौँ। यो यहीँ छोडेर हामी फेरि जानुपर्ने हुन्छ। यो जाँदाखेरि यो बिचको बाटो क्रस गरेर जानुपर्छ। यसलाई धर्मराजपुरी पनि भनिन्छ। हजुरहरूले सुन्नुभएको छ चित्रगुप्ता, धर्मराजपुरी। अलिक धेरै कुरा गऱ्यो भने हजुरहरूलाई फेरि टाइम धेरै लाग्ला। ध्यान गर्ने को रहेछ? शिव बाबा। शिव बाबाले कसैको ध्यान गर्नुहुन्न, किनभने उहाँभन्दा माथि कोही छैन। आफूभन्दा कोही माथि हुन पर्यो ध्यान गर्न सम्झिन त। त्यसैले सबैले जसले जे जे नामले, गौतम बुद्धले भगवान भने पनि, जिसस क्राइस्टले प्रभु परमेश्वर भने पनि।
होइन, अर्को गेट रहेछ क्या यो, फर्केको होला नि कि यिनीहरू, यहाँ गएर फर्केको होला नि। हामी निस्किन लागेको कि कता जान लागेको? ए आमामामा, राम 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 राम, कति भिड हो भनेको। ल यो निकै नै ठुलो डमरू बनाएर राखेको यहाँ रहेछ। यहाँनिर सबैजना चाहिँ यहाँ फोटो भिडियो खिच्नको लागि भिड लाग्दो रहेछ। उतापट्टि शिवजी पनि हुनुहुन्छ र यतापट्टि नन्दी, ल यहाँ डमरू रहेछ। शिवजीको मूर्ति निकै नै ठुलो छ, प्लस डमरू। चाहिँ शालिग्राम पूजन, व्रतबन्ध, 84 पूजा, तुलादान, है, धान्याञ्चल, यो सबै कुराहरू चाहिँ यो साइडतिर हुने रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै भिड छ यहाँनिर व्रतबन्ध चौरासी पूजा गर्नेहरूको। र यतापट्टि साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हवन कुण्डहरू बनाएको रहेछ। निकै नै धेरै हवन कुण्डहरू छ यहाँनिर। यो हरियो हवन कुण्ड चाहिँ परिक्रमा गर्नु पर्दो रहेछ। परिक्रमा गर्ने मार्गहरू यहाँ देख्न सक्नुहुन्छ।
सबैजनाले दुईवटै हात उठाउनुहोस् न, एउटा मात्रै छ र। अलि माथि टनक्क सन्काएर, पन्जा अगाडि फर्काएर, पछाडिबाट पनि सबैले हात माथि, क्यामेरा उता, यताबाट पनि हात माथि। हाम्रो महाराजजी त उठाइसक्नु भएको छ, भन्नै पर्दैन, मैले थाहा पाइहाल्नुहुन्छ महाराज, अब भन्नुहुन्छ प्रभुले भनेर। सबैले हात माथि उठाएर बजाउनुहोस् ताली यतादेखि त्यतासम्म। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ।
कस्तो खालको ताली हो यो।